तारे टु बनौसम्मको यात्रा हुन्छ। फर्स्ट टाइम देखे जस्तो पो भयो त मलाई त। Hello everyone, welcome back to my vlog. अनि आज चाहिँ मैले फेरि न्यू भ्लग बनाएँ, किनभने आज चाहिँ हामी गाउँ तारे गाउँ मामा घरबाट उता हाम्रो जन्मेको गाउँ हिँड्न लागेको है बाजे।
हस्, हस्, हस्।
Bye bye.
Bye bye bye.
Next time भेटौँला।
हस्।
अब तल हो है।
हस्।
के अरे बजै?
चौताराहरू, त्यो चौतारा, त्यो के भन्छन्, थाँती सबै खिचेर हालिदिनु है।
ल ल, बाई बाई बजै।
Bye bye.
बाजे बाई बाई।
Bye bye.
ल, अब चाहिँ हामी छ, त्यसको नि थाहा त छ।
उसलाई थाहा छैन र?
ल, हामी चाहिँ हिँड्यौँ है।
ल।
हाम्रो चाहिँ यता तारेबाट बनौको यात्रा सुरु। अनि ऊ पनि फेसबुक कन्टेन्ट क्रिएटर हो ऊ। अन्त एक्टिभ हुन्न, ऊ एक्टिभ भनेकै फेसबुकमा हो। सबैले फेसबुकमा गएर उसलाई फलो गरिदिनु होला। सुनिता तिलिजा मात्र है। सुन्ता तिलिजा मात्र ह। ए, आफ्नै सिस्टरको फेसबुक बिर्सेछु, किनभने म फेरि फेसबुकमा एक्टिभ छैन नि। Bye bye.
Bye bye.
हाम्रो चाहिँ आउटफिट यस्तो छ, देख्न सक्नुहुन्छ। देश अनुसार भेष भने यस्तै हो कि अब गाउँतिर आएपछि पानी परेछ नि, किन नक्कल पार्नु होइन, मेकअपको होइन, मेकअप त पार्नै पर्यो। मम्मीलाई यहाँ भेटाएँ है भाइ, थाक्यो भाइ। हाम्रो त हाइकिङ भइरहेको छ। अनि यस्तो राम्रो, ओ my God, गाउँ यस्तो राम्रो छ नि, हेर्नु न यो। उस लाग्ला भन्ने पिर। म चाहिँ खासमा भ्लग अर्को पनि हिजो पनि बनाएको थिएँ, बट त्यहाँमा कन्टेन्ट के अलिक कन्टेन्ट नै भन। सो मलाई चाहिँ यहाँ अब गाउँ जानलाई चाहिँ हाम्रो गाउँको बाटो अनि हाम्रो बाजे बोजूले के भन्छ त्यो उसलाई, के अरे मम्मी, बाजे बोजूले के अरे? ए अँ, ठाँटीको मन्दिर। बिर्सेँ। त्यहाँ हाम्रो बाटो एकदम उ छ क्या, अनि त्यहाँ चाहिँ मन्दिर छ, त्यो देखाउनलाई मैले चाहिँ न्यू भ्लग सुरु गरेको। थाक्यो। यो चाहिँ तारे टु बनौसम्मको यात्रा हुन्छ। हामी चाहिँ अस्ति यो बाटो, ओ my God, मम्मीले के भन्ने थाहा छ के, आज पानी परेछ यहीँ बसौँ अनि यतैबाट घर जाऊँ रे, मतलब पातीचोर। अनि म त त्यो तारेको त्यो आउने बाटै देखेर म छक परेँ, यति डर लाग्ने बाटो, ओ my God, त्यस्तो बाटो पनि त्यस्तो मजाले चलायो। त्यो दाइलाई त मान्नै पर्छ। ए अङ्कललाई, हाम्रो चाहिँ एकतिर अङ्कल, फेरि तिनले फेरि मम्मीलाई फुपू भन्नुपर्छ, साइनो टेने मेटे छ अनि डेन्जर मान्नै पर्छ त्यो बाटो है। सुन त, कुन बेला ला गुल्टियो गुल्टियो भनी भनी मुटु यस्तो ढुकढुक गरेको थियो। पानी परेछ, मेरो क्यामेरा वाटरप्रुफ होइन, यस्तो यसको कभर किन्न छ भाइ। हामी चाहिँ भर्खरै रानीबास आएर माइजूले गोपी सोपी दिनुभयो। अनि यो चाहिँ कान्छा मामाको घर। अनि हामी चाहिँ गोपी सोपी गरेर हिँड्न लाग्यौँ फेरि। अनि हेर्नु कस्तो राम्रो देखेको कि, ओ my God, यस्तै फुल देखिन्छ अब बाटैभरि। अब बाटोमा कस्तो के के गर्छौँ हामी सबै तपाईँलाई देखाउँछौँ। मलाई फालेर पो गयो यिनीहरूले, ए यिनीहरूले मलाई फालेर गए। सिस्टरलाई जुगा लागेको। अबे भैँसी हातो ला पर्ख्यौ न।
हान्न कि हान्ने भए त हेरेर बसिरहेको छु र हिँड्नु।
खै मम्मी? बाँधेको पो डर लाग्न, यो खोल्ला खुल्ला छोडेको त डर लाग्छ क्या। बल्ल रानीबासा आएको टाइम अब कति कति बाटो ह। यो जुगाले गर्न चाहिँ के खोजेको यो म पनि उही हिँडेछु, उही यस्तै पारा छ। मलाई चाहिँ केही नि नगर्ने, छुँदा पनि नछुने। मेरो सिस्टरलाई चाहिँ के हो जुगा बहिनी, अहिले चाहिँ 3 चोटि लगाइसक्यो।
म धेरै राम्रो भएर हो क्या।
घरबाट के भन्छ, घरबाट के अरे जुगा लाग्छ होला नुन माग्छ भन्दै थियो। अनि मैले के भन्छ अरे
लाग्दैन भनेर
होइन, मैले भेसिन लाग्छ के मैले भनेर लगाइदिएँ। अनि म त भेसिन त यसै अब ऊ हुन्छ नि त। अनि कहिले त मनिला चिप्लिन्छ कि भेसिनबाट भनेको आइमे हो यो। झन् यसैमा लाछ क्या, भएभरको धेरै भेसिन लाए जस्तो छ। चिप्लिनुको साटोमा त्यो के भन्छ अरे
झन् आकर्षण
झन् ऊ भएछ। मम्मीहरू उहाँ पुग्नुभयो। 84 नगर्ने रे बाजे बोजूले, अनि त्यही भएर चाहिँ त्यसको उपलक्ष्यमा बाजेले यहाँ पोखरी, सानो पोखरी अनि त्यहाँ चौतारा बनाउन लाउनु भएछ क्या। ए ओ किन हो र यहाँ र झन् मुख चिप्लिने, लास्ट चिप्लिन्छ नि मेरो मुख। अनि मम्मीहरूले चाहिँ त्यो उ गर्नुभएछ, म चाहिँ अनि हात खाली भनेको फुल टिप्ने। अनि यहाँ चाहिँ यस्तो ठुलो ताल थियो यहाँ पहिला। मम्मी, मम्मी, यो ताल के भएर सुकेको हो? अघि यहाँ यस्तो ठुलो ताल थियो कि यहाँ, अनि डोजरले उ गरिदियो के बाटो खन्छु भनेर। त्यहाँ एकपटक के डोजरले उ गरेको, त्यो ताल सुकेको सुकेको सुकै धेरै वर्ष भयो नि। पहिला चाहिँ ताल थियो, पहिला सानो छँदा मैले थाहा पाउँछु ताल। सुन्ता त झन् यो त झन् ठुलै भइसक्यो, यो त पुरै थाहा थियो, मैले त हल्का हल्का याद थियो कि। अनि पछि त पछि पछि आउँदा त्यो सुकेको देखेको थिएँ। अनि त्यस्तै कुरा गर्दै हुनुहुन्थ्यो क्या। यस्तो धार्मिक ठाउँहरूमा नि त्यस्तो के भन्छ भन्नु नि होइन, धार्मिक ठाउँहरूमा त्यस्तो कस्तो ऊ भन्नै आएन के, कस्तो बुझ्नु होला नि। घरबाट आउँदा त यस्तो कुहिरोले ढाक्छै होला भनेको, बट पानी पनि त्यति ठुलो परेन। पर्न त त्यस्तो ठुलो त होइन, तर बाक्लो सिमसिमे परेको थियो आउँदा। अनि कुहिरो पनि हल्का लगाएको थियो। अनि बाटोमा चाहिँ कुहिरोले ढाक्छ होला भनेको, बट यस्तो ऊ भयो के यस्तो बाटो। ओहो चिप्लो बाटो छ, यस्तरी यस्तरी। म चाहिँ सधैँ पछि हुन्छु क्या, किन हो सधैँ पछि हुने, मलाई फालेर जाने यिनीहरूले। कहिले कहिले त यस्तो पनि आउँछ। लु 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 धन्दै धन्दै त्यो के भन्छ, भैँसी लड्यो है हेर को हिलोमा आइ देखेस् work
Work hard, not smart.
Work smart not hard भनेको यही हो। यिनीहरू यस्तो उफ्री उफ्री उ गरे होइन नि, म भनेको मै हो, म त्यस्तो ठाउँहरू What is this sister? Video बनाउँदै हिँडेको थियो, ठ्याक्कै यो के भन्छ गोबरमा खुट्टा किचिहाल्यो नि।
हामी चाहिँ भर्खरै ठुलो देउराली आयौँ। अनि यो हो ठुलो देउराली। अनि यहाँ चाहिँ के छ भने पुरानो रुख हो, यति ठुलो रुख छ। अनि यहाँ जाने हो भने चाहिँ हल्जुले बनौ गर्दै यो बाटो जाने। हामी चाहिँ अघि भर्खर त्यो बाटो आएको, तारे साल्जे जाने बाटो भनेको यो हो। अनि यो भनेको चाहिँ लेसपार केङ जाने बाटो चाहिँ यो हो कि फेरि। अनि यो जलजल, यो बाटो चाहिँ जलजलाको छ के। मम्मी के गनगनाउनु भएछ मम्मी फेरि? हामीलाई के बाटोमा म बाबाले फालेर आउनुभयो, त्यही भएर मम्मी चाहिँ अलिक गनगनाउनु भएछ, गनगनाउनु भएछ। ल यहाँ चाहिँ एकछिन रेस्ट गर्छौँ, दिदीले फोटोसोटो खिच्छ भने म पनि भिडियो सिडियो बनाउँछु होला। अनि यो हो मूलको पानी, मूलको पानी। मेरो खस्ला भिडियो उठे। लिपस्टिक लगाए पनि हातमा यस्तो गरेर आएको त। नो टेन्सन गाइस, हामीले त के भन्छ पानी पनि ल्याएनौँ, खाना खाएर आएको, त्यही भएर केही केचेङ केचेङ छैन। अब जता बाटो भेट्टाउँछ नि त त्यतै जाने खाने। कस्तो मजाले कुहिरो लागेको छ नि। ओहो, क्यामेराले जस्टिस गर्छ कि गर्दैन। Oh my god, look at the view.
कसले बाँचेको होला है पानी खाने पनि।
हामी चाहिँ हल्जुर आयौँ। म चाहिँ यस्तो उ गरेको छु, पानी परेको परे हो क्या। अनि हामी यहाँबाट चाहिँ खुइजेरी अनि देवपुर पुग्छ भने यहाँबाट चाहिँ केङ जान्छन्, यहाँबाट चाहिँ केङ जान्छन्। अनि हामी चाहिँ यहाँबाट बनौ जाने हो। अनि यो चाहिँ हल्जुरेको गेस्ट हाउस हो। दिदीले के किन्दैछ, कस्तो राम्रो राम्रो फुल। मलाई यो फुल कति मनपर्छ भने यो फुल कति साह्रो मनपर्छ। घर रोपेछु बट त्यस्तो त्यो मरिसक्यो होला कि त्यो, के गर्नु।
बाबाले
यही बाटो हो कि हिँड,
डर लाग्ने बाटो छ, यता पो जान्छु।
के को डर लाग्ने? हेर यस्तो झन् दामी छ अनि बाटो डर लाग्ने छ अरे। हेर त, छि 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 छि। ओहो वा म गाइस अचानक हामीले के देख्यौँ सोच्नु त, हामीले के देख्यौँ ढुक्ने। Look at this guy, हामीले त खच्चर हो कि घोडा हो यो, के हो?
खर्च
खच्चर। ओहो नि, ओ my God, यो भ्यू, ओ my God.
किन
खच्चर देखेको भए ए घोडा, ए के हो, खच्चर हो कि घोडा? हाई गाई गाइस, फर्स्ट टाइम देखे जस्तो पो भयो त मलाई त। ऊ दिदीले फोटो खिच्दैछ। ओ my God, छिटो दामी दामी दामी। एकछिन के खच्चरको फोटो खिच्नु लागेको, मम्मी बाबाले ऊ छोडेर गयो हामीलाई। अनि त्यो के अरे भैँसीसँग डराउने मान्छेहरू अहिले यहाँ घोडासँग डराइए छैन। मजाले घोडाको फोटो खिचेर गइयो, हिँडियो हामी।
रङ्गै नपरे।
हामी घाममा झरिसक्यौँ गाइस। अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ गामाको स्कुल हो। र यहाँ मेला लाए पनि उ गरे पनि यही स्कुलमा हुन्छ, बनौ माध्यमिक विद्यालय। Welcome guys, welcome.
भित्र जाम है हामी, केही नै हुन्न। अट्क्यो। यो चाहिँ आउन मानेन कि स्कुल भनेर। अँ, खुल्लै थियो। भर्खरै के मैले त्यहाँ स्कुल पढ्दैछन् होला भने नि सिस्टर को पढ्छ र स्कुल बन्द छ अरे। ऊ बर्खे बिदा छ नि त, I forget. हिँड्दा हिँड्दै खुट्टा नि यस्तो दुखेछ, पानीमा हिँडेर होला नाक पनि यस्तो अति बुढी भयो, हिँड्न सकिएन। यो हो हाम्रो गाउँको ग्राउन्ड, मेला लाग्यो भने यहीँ लाउँछ। यो हो स्कुल बनाउको। यो हो हाम्रो गाम, बनाउ गाम। तर हाम्रो घर चाहिँ यस्तो तल हो, यो त्योभन्दा पनि तल जानुपर्छ। अहिले चाहिँ हामी गाममा मात्र आएको छौँ। खुट्टा दुखेर हालत खराब भयो। अहिले चाहिँ हामी अब चिया खाने हो, चिया। फुपूले चाहिँ त्यहाँ छोपको लागि मोमो ए मोमो भने चाहिँ आलुको लागि, आलुको अचारको लागि त्यहाँ त्यस्तो गर्दैछन् भने म चाहिँ चिया चिया देखियो कि नै? अलि देखिएन त।
कालो थियो कि नै मेरो बेला पनि ठिकै।
तिमीहरूले त यतिको नि कालो भन्छौ, हामी झन् यतिको लागेकै छैन। हामी चाहिँ खाजासाजा खाएर नि बस्यौँ, मम्मीहरू तल घर जानुभयो। भोलि चाहिँ घर जाने प्लान भएन, पर्सि जाने प्लान भयो। अनि आज चाहिँ हामी फुपूकोमा बस्छौँ भनेर बस्यौँ है। अनि सुतेर आएको थियौँ, फुपूले यहाँ लिची खाने हो केटी हो। अनि लिची त झन् यो सुन्तायो क्या, यो यसको यसलाई लिची भनेपछि फेरि मरेको मान्छे नै उठे जस्तै हो क्या यो केटी भनेको। अनि फुपूले त्यही भन्थ्यो, अनि रुकाइ भने फुपूले के अरे लिची खाने हो भने त अनि अँ लिची भन्दै उठ्यो। अल्छी, यस्तो अल्छी मान्छे हेर त, यो अल्छी मान्छे नि लिची भनेको मान्छे उठेको के, उठेको नि ला भनेर त फुपूले त यो के भन्छ अरे, यो के हो फुपू? चिउरी, चिउरी लाटामा त ला चिउरी भन्दै दिन्छन् के अरे। सुरुमा चाहिँ लिची भने लिची भनेर उठेको मान्छे चिउरी। आमै, म त फर्स्ट टाइम पो देख्छु त यो त। खस्यो ला यही खा भने।
कसरी खाने फुपू?
यसको रियाक्सन खैले मोबाइल, म रियाक्सन खिचिदिन्छु।
त्यहीबाट खिच्नु, किनभने मजा आयो। भित्रको खाने हो।
लु, लु, लु।
के कुहेको के तितो भित्रको
खा तेरो लिची।
फालिदिए नि, फालिदिउँ, यो फालिदिउँ। अलि हरियो खाऊ न।
उयो त
हाल्नु त। मिठो छ? अनि खाएको छैन।
गुलियो गुलियो हुँदो रहेछ त।
म त खान्न, म त हेर्दै मिठो लागेन। अल्छी मान्छे नि उठ्यो के अरे लिची भनेर। के छ लका बहिन?
ठिकै हो। कस्तो न कस्तो। गुलियो त गुलियो रहेछ।
हामी त यहाँ यस्तो यति बेला चाहिँ अलिक पानी पऱ्यो होइन, अनि पानी नपर्दाको भ्यू यस्तो देखिरहेको छ। I think मेरो भ्लग पनि यतिसम्म हुन्छ होला। Thank you for watching.
लास्टसम्म हेर्नु भएको छैन होला, I know, त्यही पनि thank you and subscribe गरेर जानुहोला। Okay, bye bye.